एभ्रिवान, यस्तो डेन्जर घाम छ, छाता नि छैन, सधैँ क्याप चाहिँ छ है क्याप। आज पनि म चाहिँ एक्लै लखर लखर गोदावरी आएको छु। असार साउन लागिसक्यो, यस्तो ग्रिनरी छ सबैतिर। खासमा चाहिँ म गोदावरी चाहिँ प्राय गरेर स्प्रिङ सिजनमा आउँथेँ, तर कस्तो राम्रो कस्तो राम्रो फुलहरू फुलेको देखेर चाहिँ म चाहिँ फेरि फुल हेर्न आएको हो। अनि म चाहिँ के भन्दै थिएँ भने नि, अहिले चाहिँ अब असार महिना लागिसक्यो अनि गोदावरीमा चाहिँ यस्तो राम्रो फुलहरू फुलिरहेको रहेछ कि अस्तिबाट मलाई आउन मन थियो क्या होइन। के गर्नु साथी, फुल प्रेमी हो, एकदम फुलहरू चाहिँ मनपर्छ है। अनि शनिबारको दिन होइन, घरमा एक्लै के गरौँ के गरौँ भयो कि, अनि अल्छी लाग्छ नि त दिनभरि घरमै बसिराख्नु त। त्यही भएर म चाहिँ एकैछिन बरु जान्छु, फुलहरूसँग रमाउँछु, प्रकृतिसँग रमाउँछु भनेर आएको हो क्या म गोदावरी। अनि म चाहिँ यहाँ गोदावरी नजिकै नै बस्छु क्या, यही पहरतिर हो, त्यही भएर पनि मलाई चाहिँ अलिकति नजिक भयो। तर मलाई त लाज अप्ठ्यारोहरू चाहिँ लाग्दैन एक्लै हिँड्नु, म त जहाँ पनि एक्लै नै गइदिन्छु होइन साथी। एक बारको जिन्दगीमा जन्मेको नै एक्लै हो, आफूसँगै सबैजना सधैँ हुँदैन नि त, त्यसले गर्दाखेरि म त एक्लै नै हिँडिदिने हो जहाँ पनि। त्यही भएर आज गोदावरी पनि आइरहेको छु। सबै मान्छेहरू चाहिँ ग्रुपमा आइरहेछन् क्या सबैजना, अनि म मात्रै छु यहाँ एक्लै एक्लै। तर पनि मतलब होइन, त्यस्तो केयरै गर्नु हुँदैन के, आफ्नो बाटो हिँड्ने हो। तर गर्मी चाहिँ यस्तो डेन्जर छ है, पानी पर्ला जस्तो भएको थियो, पानी नै पर्दैन लास्टमा त। हेर्नु त घाम, आमामामा, लु हेर्नु घाम, छाता बिना म चाहिँ छु। आमामामामामा घाम, यस्तो डेन्जर घाम भाइ। पुरै ह्यान्डमेड फ्लावरहरू, मैले त अस्ति नै भनिसकेको छु होइन, अलिकति ह्यान्डमेड भन्दा चाहिँ मलाई रियलै फ्लावरहरू मनपर्छ, तर ह्यान्डमेडहरू पनि यस्तो मजाले बनाउनु भएको हुन्छ नि त, हार्ड वर्क होइन, त्यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ।
पछिको कार्ड लिनु पर्यो नि त, कार्ड चाहिन्छ होला।
छाता नभए चाहिँ यसरी काम चलाउनु पर्छ है। आधा घन्टाको लाइन घाममा, त्यत्रो घाममा लाइन बसिसकेपछि बल्ल यस्तो रुख बिरुवाहरूको मुनि छहारी मुनि बसेर चाहिँ म चाहिँ अहिले चाहिँ शीतल हावा खाइरहेको छु होइन। चिसो पानी पिइदिउँ ल, मिठो। यस्तो आनन्द फिल भएको भाइ। ए रुख बिरुवाहरू अनि सिरिरी हावा चलिरहेछ। आधा घन्टा घाममा उभिएर लाइन बसेको टिकटको लागि। अब चाहिँ हामी फुलहरू हेर्न जानुपर्छ है त। यसरी म हिँड्ने बाटोमा चाहिँ यहाँनिर फुल रोपिदिनु भएको रहेछ भनेर भन्न पनि नमिल्ने है। अनि हेर्नु न यो रुख, आमामामा, यो रुखमा त फुलै फुल छ कि बा। क्यामेरामा त राम्रो देखेन भाइ, तर रियलमा अति दामी छ कि। वाउ, ल हेर्नु साथी, मेरो फेभरेट। त्यहाँपर चाहिँ पुरै बच्चा नानीहरू रोइरहेछन् के, झगडा गरिरहेछन्। अनि यहाँ मेरो फेभरेट कलरको येल्लो फुल फुलिरहेको रहेछ, अनि म चाहिँ यहाँ येल्लो फुल हेर्दै बसिरहेको। तपाईँहरू पनि म जस्तै को को फुल प्रेमी हुनुहुन्छ भाइ? मलाई त साँच्चीकै भनेको फुल त अति नै मनपर्छ कि। झन् यसमा पनि मेरो येल्लो फेभरेट कलर। वाउ, कस्तो राम्रो फुलेको। त्यो पनि कस्तो मजाले यहाँ बाटोतिर रोपिदिनु भएको रहेछ कि, ठ्याक्कै हिँड्ने बाटोतिर। ल ल हेर्नु ल, कति आनन्द छ। अहिले चाहिँ गोदावरीमा यसरी घुम्न पनि पाइन्छ है साथीहरू, टक्क लाएर गाडीमा सरर। म यसरी अब उकालो चढिदिन्छु।
आइरहेछ, एक्लै एक्लै हिँडिरहेको छु, एक्लै मजा आइरहेछ। म आइपुगेँ ठ्याक्कै रोज गार्डनमा। यहाँनिर चाहिँ रोजहरू रहेछ। अहिले त्यस्तो बेसी चाहिँ फुलेको रहेन रहेछ, किनभने अहिले लिल्लीको समय छ नि त, लिल्ली फ्लावरको। ल रोजसँग पनि अहिले चाहिँ लिल्लीको फ्लावरको सिजन छ नि त हो, उता साइडतिर फुल्यो होला, अहिले जानुपर्छ। वाह कति क्युट नानी हो, फ्लावर जस्तै। हाई मामा कति राम्रो प्लान्ट के हो बाबा, उखेलेर चोरेर लगौँला जस्तै है, फेरि समात्यो भने छैन बेजत, त्यही भएर बरु होस्। तर कस्तो राम्रो के नि। ल हेर्नु सबजना कति ग्रिनरी भइसक्यो भाइ अहिले त। म चाहिँ अहिले चाहिँ लिल्ली फ्लावरको साइडतिर जाँदैछु। आमामामामा लु हेर्नु साथी, लु फ्लावर फ्लावर हेर्नु, मान्छे हेर्नु, बाफ रे बाफ। पसिना हेर्नु साथी, पसिनै पसिना भयो है। यो लाइनतिर चाहिँ पुरै लिल्ली फुलहरू फुलेर रहेछ कि, दुई कलर रहेछ, एउटा चाहिँ पिङ्क कलर, अर्को चाहिँ व्हाइट कलरमा। अनि आज शनिबार भएर यति धेरै मान्छेहरूको भिडभाड छ। अनि म चाहिँ थाकिसक्यो भिडियो फोटो गरेर है, फोटोहरू खिचेर। मैले चाहिँ त्यहाँनिर एउटा बहिनीलाई मेरो फोटो खिच्न लगाएँ। के गर्नु साथी, एक्लै आएपछि गाह्रो छ। उफ, गर्मीको त के कुरा गर्नु साथी, छहारी खोज्दै बस्दै यस्तो आनन्दमय ग्रिनरी। आइ कान्छा पानी खेलेको। अनि यता साइडमा चाहिँ ओ my God orange कलरको फुलहरू फुलिरहेछ। यता कान्छा फेरि मजाले पानी खेलिरहेछ। यस्तो गर्मी छ है, सबै आफ्नो आफ्नो धुनमा छन्, म पनि आफ्नै धुनमा छु भिडियो बनाउँदै। घर जान पनि मन लागेको छैन, के भएको यस्तो। अहिले त झन् घाम पनि मरिसक्यो नि त हो, क्या शीतल भइरहेछ के। अनि यस्तो मजाले ग्रिनरीको छेउमा बसेर होइन आनन्दको सास फेर्नु जति मजा रमाइलो आनन्द चाहिँ केमा होला के। तर ओरेन्ज फ्लावरमा है साथी, ओरेन्ज फ्लावरमा। मेरो चाहिँ गोदावरीमा काम सकिसक्यो साथी, किनभने म चाहिँ लिल्ली फ्लावर मात्रै हेर्न आएको हो। अब चाहिँ म घर जान्छु। म चाहिँ यसो अर्ग्यानिक धारामा पानी खाइदिउँ है। वाउ कति चिसो के। वाउ यहाँनिर झन् ओरेन्ज कलर कति राम्रो देखेको के, म देखाइदिन्छु ल तपाईँहरूलाई पनि। यहाँ बाटैमा फुलिरहेको रहेछ, ल हेर्नुहोस् ल। ल वाउ हल्का जुम गरिदिउँ न। यस्तो पसिना पसिना घामको बेला पनि फोटो खिचिरहेको छु। ल यहाँनिर हेर्नु ल, कस्तो राम्रो राम्रो हौ फुलहरू त। अब चाहिँ भिडियोलाई इन गरिदिउँ होइन साथी। फुलै फुलै साथी, ब्याकग्राउन्डमा पनि फुलै फुल, क्यामेरामा चाहिँ राम्रो देखेन होला। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो हजुर सबैजनालाई धेरै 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 माया। अब हामी फेरि अर्को भिडियोमा भेटौँला भन्दै I love you all, bye bye.